नमस्ते, अहिले हामी यो बारा जिल्लामा छौँ। अहिले हामी सामान लोड गर्दैछौँ। यो म्याटहरू हेर्न सक्नुहुन्छ। हामी टोली बारा जिल्लामा जुन हुरी बतासले क्षतिविक्षत बनाएको घरहरूमा चाहिँ हामीले चाहिँ यो फेरि आज पनि हामीले यो म्याटहरू दिने गरिरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, पुरै म्याटहरू नै हामी हालिरहेका छौँ। सायद नअट्ने कन्डिसन भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, पुरै पुरै भरिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। ल ल ल, हाल्नु हाल्नु, ल यी ओ ल उता पनि दाइले ल्याइरहनु भएको छ। यो चाहिँ प्रत्येकमा चाहिँ हामीले 10-10वटा पिस चाहिँ 10-10 जनालाई बनाएर चाहिँ हामीले यो मिलाएर अलरेडी मिलाएरै हामीले राखिराखेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। उहाँ नवीन सरले गर्दै हुनुहुन्छ। हामीले 10-10वटा पिसको चाहिँ हामीले आज 500 घर बस्तीलाई चाहिँ हामीले बाँड्ने प्रयास गरिरहेका छौँ।
हेलो,
नवीन सर थोरै बोलिदिनु न।
सबैजनालाई नमस्ते गर्न चाहन्छु। हामी यति बेला दुईवटा ठाउँमा बाँड्दैछौँ। 500 घरधुरीलाई यो हामी म्याट वितरण गर्दैछौँ र विभिन्न देशबाट, हङकङबाट सारी पसल उमा राई दिदी को नेतृत्वमा हामी धेरै धेरै सम्झिरहेका छौँ। टाढाको बोली सुन्छै सुन्दैन। त्यसै गरी अमेरिकाबाट कृष्ण महत दाईको नेतृत्वमा त्यहाँ रहनुभएका नेपालीहरू, त्यसै गरी यता बेल्जियममा रहने अर्जुन तिवारी दाई र राधिका तिवारी भाउजू, त्यसै गरी अन्य साथीहरू हुनुहुन्छ।
हेर्नुहोस् यो
उहाँहरू सबैलाई एकदम सम्झिरहेका छौँ। धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु है।
हेर्न सक्नु। सबैलाई हामीले धेरै धेरै जसले हामीलाई सहयोग गरिरहनु भएको छ उहाँलाई धेरै धेरै हामीले मिस गरिरहेका छौँ। यहाँको हामीलाई धेरैभन्दा धेरै सहयोग गर्ने बारा जिल्लाको एकदम हामीलाई धेरै धेरैभन्दा धेरै सहयोग गर्ने हाम्रो एकजना सर हुनुहुन्छ। तपाईँले हेरिसक्नु भएको छ। उहाँले हामीलाई उहाँको गुण हामीले तिर्न सक्ने कन्डिसनमा छैनौँ। एकदमै एकदमै हामीले उहाँले सहयोग गरिरहनु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ उहाँहरू हामीलाई सबैले हेल्प गरिरहनु भएको छ, माया गरिरहनु भएको छ।
सबै अर्दैन यहाँ। अर्को मागौँ त।
हामीले चाहिँ 10-10वटा पिस बनाएर चाहिँ हामीले आज 500 घर धुरीलाई हामीले चाहिँ बाँड्ने प्रयासमा गरिरहेका छौँ।
यहाँ ट्र्याक्टरमा गाडीमा अट्ने क्या, ट्र्याक्टर लानुपर्ने भयो।
तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामीले हालिरहेका छौँ अहिले, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अझै यता हाम्रो थुप्रो सामानहरू अझै बाँकी छ। अझै यो त हामीले थोरै मात्रै काटेका छौँ। बिहानभरि हाम्रो काम नै यही भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, हामीले 10-10वटा पिस बनाएर चाहिँ हामीले बाँडेर चाहिँ सबलाई हुने हिसाबले चाहिँ हामी चाँडै राम्रै होस् भन्ने हिसाबले हामीले गरिरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, हामीले यो 10-10वटाको पिस लिएर चाहिँ हामीले 500 घर धुरीलाई चाहिँ हामीले बाँड्ने प्रयास गरिरहेका थियौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यही कुरा अवगत गर्न चाहेँ। यदि तपाईँहरूले पनि आफ्नो ठाउँबाट सक्नुहुन्छ भने थोरै भए तापनि सहयोग गर्न सक्नुहुन्छ, आफूले आएर सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो लोड भइरहेको छ, हाम्रो गाडीमा अटाइरहेको छैन। र त्यसै गरी अझै उता हुनुहुन्छ, उता ऊ पारिपट्टि पनि छ अझै। यही कुरा अवगत गराएँ मैले।